बुढी माया पुतली फरार निष्ठुरी रहेछौ रोइ छाड्यौ धर।
हामी माझ राजु परियार हुनुहुन्छ। अब के गर्ने, राजु परियारलाई बोलाउने कि अर्को प्रतियोगी? हुन्छ, अबको लागि भने म स्वर सम्राट, सबैको लोकप्रिय कलाकार, लोकदोहोरी गायकका हस्ती राजु परियारलाई म आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। त्यसपछि रहनेछ रिसिङ सांस्कृतिक समूह रिसिङ 6, त्यसपछि किटिया कान्डाहा ग्रुप घिरिङ 5 किटिया, काहुँ मिलन युवा क्लब रिसिङ 1 झापुटार।
Hello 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 hello, अब यसलाई क्लियर गरिदिनु होला। धन्यवाद। है त हो यारको हल्ला अब चाहियो नि। धन्यवाद। त्यस कारणले मैले जे जानेको छु त्यति मात्रै भन्छु। अब धेरै गीतहरू के गाउँ र एउटा गीत मलाई माफ गर्नु होला, म सबैलाई उत्तिकै सम्मान गर्ने मान्छे, मलाई छलकपट आएन जिन्दगीमा, मलाई सादा जीवन मन पर्यो, सादा जिन्दगी नै मलाई सर्वे सर्वा लाग्यो। त्यस कारणले मलाई यो मेरो यो तेरो भन्ने भएन, सबै नजरले देखेपछि सबै मेरो भए, सबै आफन्त ठान्छु। एकचोटि आफ्नै लागि ताली बजाउनु अनि मेरो लागि गाली दिनु होला है त। एउटा गीत पट्टको के झोरले दिदीले सिकाउनु भएको, दिदी होइन ल, यो भाषामा सबैलाई नमस्कार है त। एउटा गीत म सुनाउँछु। त्यो गीत यस्तो गीत थियो जुन गीतले मलाई एकदम छाप बनायो, मैले बिर्सनै सकिनँ। आज पनि एउटा गीतले मलाई छोयो, मलाई माफ गर्नु होला, सबै प्रतियोगी टिम उत्तिकै उत्कृष्ट हुनुहुन्छ, तर मलाई छोएको शब्द मात्रै भन्छु है त। मलाई लमजुङलाई याद दिलायो, लमजुङको मेरो बाल्यकालको याद दिलायो, अझ भन्नुपर्दा 16 वर्ष जवानीको याद दिलायो होइन। त्यो गीतको बोल के रहेको छ भने, माफ गर्नु है, मैले भनिसकेको छु, मैले मन परेको शब्द मात्रै टिपेको। आहा रुँदै घर रुँदै मेलामा, छोरा र छोरीको आमा हुने बेलामा, रुँदै घर रुँदै मेलामा, रुँदै घर रुँदै मेलामा। टह टह एकदम घाम लाग्दै थियो, टह टह घाम लाग्दै थियो, तिमीले अकस्मात रात सोध्यौ माया, हाम्रो माया बिस्तारै बिस्तारै बढ्दै बढ्दै गइरहेको थियो, तिमीले अकस्मात जात सोध्यौ माया, जात सोध्यौ माया। मेरो कथा, तपाईँको कथा, हामी सबैको कथा, हामी मान्छे भएर बाँच्न चाहन्छौँ, माझ्ने एकछिन प्लिज डिस्टर्ब नगर्नु भन्नु न। मान्छे भएर बाँच्नको लागि मान्छेको व्यवहार चाहिन्छ भन्ने एउटा उदाहरण हो। सही सब यतापट्टि गाइदिनु होला। मलाई सबभन्दा मन परेको गीत मध्येमा अहिलेसम्म कति गाएँ गीत मलाई त्यो मलाई गर्न नपरोस्, किनकि मर्ने बेलासम्म गाउने धोको हो। अहिले पनि जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले। त्यस पछाडि म कन्टिन्यू 9वटा गीत छन् मसँग, 9वटा गीत मेरो सोल्टी त्यहाँ तयार भएर बस्नु होला। अहिले भने सुनपानी शब्द रमेश बिजी लय मेरो आफ्नै र म र विष्णु माझीद्वारा गाइएको गीत, त्यस पछाडि हामी सुनाउनेछौँ तपाईँलाई गौराई गीत पनि। बस्न सकिरहेका छैनौँ, त्यस कारणले पनि सबभन्दा मायाको संसारमा मायाले जितिन्छ। यो गीतको भाव यही हो। यसमा कता कता मेरो कथा, कता कता समाजको कथा, कता कता तपाईँ हाम्रै कथा। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त मायालु। धन्यवाद, धन्यवाद। यो गीत जबसम्म हामीमा चेतनाको विकास हुन सक्दैन तबसम्म चाहिँ यो गीत बजिरहनेछन्।
म एउटा मात्रै मैले भन्ने गर्छु, यो गीतमा मैले आफ्नै कथा किन जोडेँ भने मेरो पनि मन हो, मेरो पनि जवानी थियो, छ पनि होइन। त्यस कारणले जस्तै सोल्टी तपाईँ र म उस्तै उस्तै कथा होइन। के अरे मैले एउटा अब भने म यहाँ आमाहरू हुनुहुन्छ, आमाहरूको कति छोराहरू विदेशमा हुनुहुन्छ होला, कति छोराहरू यहीँ हुनुहुन्छ होला। अहिले 12 पास गर्ने बित्तिकै विदेश उड्ने चलन पनि छ। त्यस कारणले ती छोराहरूलाई यो बाँझो बारी बाँझो खेतले कहिले बोलाउला, कहिले हामीलाई त्यही बाँझो खेतले पाल्यो, त्यही बाँझो बारीले पाल्यो। त्यस कारणले म यही कामना गरेको छु, हे परदेशी हो छिट्टो फर्का, तिम्रो बाँझो खेत र तिम्रो बाँझो बारी रोइराखेको छ, रोइराखेको छ। त्यस कारणले यो बात फर्काउनको लागि पनि त्यो आमालाई सम्झिँदै त्यो छोराले भनेको एउटा शब्द भन्छु। आमा तिम्रो दुधको भाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 तिम्रो सम्झनाले सिरानी नै भिज्यो। ठिक लाग्यो हिमालय हो। त्यस कारणले यही हो सन्देश मेरो। अब यहाँहरूलाई एउटा आलाप देशी मात्रै म नचाउने छु। त्यो त युवा साथीहरू कति हुनुहुन्छ? युवाहरूले हात उठाउनु त, युवा मात्रै, युवाहरू कति हुनुहुन्छ यहाँ ठाउँमा? धेरै हुनुहुन्छ होइन? उहाँ दाइ पनि तल झर्नुहोस् अब है। बुढी माया पुतली फरार निष्ठुरी रहेछौ रोइ छाड्यौ धर। धन्यवाद। अब भने अर्को जोरदार ताली चाहिन्छ नि, बल्ल नाच्नुको लागि तयारी हुनु होला। अब हामी जान्छौँ पुरानो गीतबाट नयाँ गीततिर मर्छु म। पुरानो नयाँ गाउने क्रममा सबभन्दा पहिला हामीलाई, मैले त्यो बेलामा मोजाको त्यो के अरे मोजाको भगुन्डो बनाएर खेल्थ्यौँ हामीले कोदोबारीमा। त्यही बेलाको चाहिँ कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। दूर डाँडे शैलीको चिनो, शैलीको चिनो बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। होइन दिदी भयो मेरो मित्र। अब यो नाच्नु भने गाह्रो हुन्छ।
यो माहौलमा प्लिज यताबाट 1 2 3 4। अगाडि आउनु तपाईँहरू।
नयाँ ठाउँमा आइपुगे भागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको
पिरती छुट्यो तोरी फुल्ने बेला।
छुट्यो तोरी फुल्ने बेलामा। म आग्रह अब भने आजको एकल प्रस्तुतिको अन्तिम प्रस्तुति रहनेछ मेरो, त्यस पछाडि म दोहोरीमा आउनेछु। म पनि यो पौराको एउटा शुभचिन्तक फ्यान भएको नाताले गाउने कोसिस गर्छु। माया मारी गयो नभन, माया मारी गयो नभन, घर जाने बेला भो रुमाल चिनो छैन, माया मारी गयो नभन। खै त हो तनु। Thank you very much.